हामी चाहिँ कम्पलसरी नै, कम्पलसरी म्याथ होइन है, यो अप्सनल म्याथ हो। अप्सनल म्याथको यो क्लास 10 को अप्सनल म्याथको सर्कल भन्ने टपिक, यो कोअर्डिनेट ज्योमेट्रीमा सर्कल भन्ने टपिक हामी पढ्दै थियौँ। यो चाहिँ हाम्रो लेक्चर 3 हो। योभन्दा अगाडि लेक्चर 1 र लेक्चर 2 को भिडियो हामीहरूले युट्युबमा हालिसकेका छौँ, हजुरले त्यो भिडियोहरू हेर्न सक्नुहुनेछ। र अब आज हामी क्वेसन्सहरू गर्ने क्रममा थियौँ र आज पनि हामी क्वेसन्सहरू नै गर्छौँ। ल, अब यो 1 को यहाँ ए नम्बर छ, के भनेको छ भन्दाखेरि find the equation of circle, equation of circle having center at 0, 0 and radius 3 units भनेर भनेको छ। ल, अब हामीलाई क्वेसनमा के गिभन छ भन्दाखेरि एउटा सर्कल रहेछ, यो सर्कलको हामीलाई सेन्टर दिएको छ। यो सेन्टरलाई हामी के मान्छौँ, यच कमा के मान्छौँ। सेन्टरको यक्स कोअर्डिनेटलाई हामी यच मान्छौँ र सेन्टरको वाइ कोअर्डिनेटलाई हामी के मान्छौँ। अब यो सेन्टर दिएको छ 0, 0 है, अहिले यच कमा के नलेखौँ, 0, 0 लेखौँ। 0, 0 दिएको छ अनि रेडियस दिएको छ 3 युनिट्स। रेडियस भनेको के हो, सर्कलको सेन्टर पोइन्टदेखि सर्कुमफरेन्सको कुनै पनि पोइन्टसम्मको डिस्टेन्स भनेको यहाँदेखि ल मानिलिउँ यहीँसम्मको यो पोइन्टसम्मको डिस्टेन्स, यो पोइन्टलाई मानिलिउँ ए मान्यो भने एसी भनेको के हो, यो रेडियस हो। यो चाहिँ हामीलाई 3 युनिट्स दिएको छ भने यो सर्कलको के हो त इक्वेसन हामीलाई निकाल्नु भनेको छ। What is the equation? अब हाम्रो सर्कलको इक्वेसनको एउटा सजिलो फर्मुला छ, यक्स माइनस यचको whole square plus y minus के को whole square is equals to रेडियसको square. त्यो फर्मुला हाल्ने बित्तिकै यो सर्कलको इक्वेसन आउँछ। ल, म यहाँ लेख्दैछु, हामीलाई दिएको छ सेन्टर यच कमा के कति दिएको छ, 0, 0 दिएको छ। त्यस्तै रेडियस दिएको छ आर भनेको 3 युनिट्स। भनेपछि हामीलाई सर्कलको इक्वेसन निकाल्नु भनेको छ। इक्वेसन अफ सर्कल, यसको फर्मुला छ हेर, स्ट्यान्डर्ड फर्मुला छ, यक्स माइनस यचको whole square plus y minus के को whole square is equals to रेडियसको square. और यक्स माइनस यचको भ्यालु कति छ, यचको भ्यालु यहाँ 0 छ, त्यही भएर 0 को स्क्वायर प्लस वाई माइनस के भनेको पनि कति छ, यहाँ 0 नै छ, त्यही भएर 0 को whole square is equals to radius कति छ, 3 युनिट्स, 3 को स्क्वायर। और यक्स माइनस 0 भनेको कति हो, यक्स नै हो, त्यही भएर यक्सको square plus y minus 0 भनेको वाईको स्क्वायर is equal to 3 को स्क्वायर भनेको 9। भनेपछि सर्कलको इक्वेसन के आयो, x square plus y square minus 9 is equals to 0 is the required equation of circle. यो चाहिँ सर्कलको हाम्रो इक्वेसन भयो, ठिक छ, यहाँसम्म क्लियर। ल, अब हामीले यहाँ सर्कलको इक्वेसन निकाल्नु पर्ने छ। दोस्रो क्वेसनमा सेन्टर दिएको छ 1, -3 र रेडियस दिएको छ 4 युनिट्स हो। भनेपछि अब यसको फिगर बनाउनु पर्यो भने यो सर्कल भयो, यसको सेन्टर छ 1, -3 र रेडियस दिएको छ 4 युनिट्स। 4 युनिट्स भनेको के हो, यो रेडियस हो, r is equal to 4 unit हैन। ल निकालौँ, सेन्टर यच कमा के भनेको कति दिएको छ, 1, -3, radius r is equals to 4 units छ। भनेपछि इक्वेसन अफ सर्कल के हुन्छ, हाम्रो फर्मुला छ स्ट्यान्डर्ड फर्मुला, यक्स माइनस यचको स्क्वायर प्लस वाई माइनस के को square is equals to r square. और यक्स माइनस यच भनेको कति हो, 1 हो, त्यही भएर 1 को whole square plus y minus k भनेको कति हो, -3 हो, यसको whole square is equals to r square, sorry r भनेको रेडियस जुन दिएको छ हामीलाई 4 युनिट, 4 को स्क्वायर। और यक्स माइनस 1 को whole square plus y minus into minus plus भयो 3 को whole square is equals to 4 को स्क्वायर भनेको 16। अब फर्मुला हाल, a square minus 2ab plus b square भनेको 1 को स्क्वायर 1 भयो, प्लस यसमा पनि हाल formula y square plus 2ab भनेको 6y plus b square भनेको 3 को स्क्वायर 9 भयो is equals to 16। और X square plus y square minus 2x plus 6y, यो प्लस 1 र प्लस 9 जोड्दा प्लस 10, अनि यताको प्लस 16 यता आउँदा के हुन्छ? Minus 16 is equals to 0। Therefore x square plus y square minus 2x plus 6y minus 6 is equals to 0 is required equation of circle. यो चाहिँ हाम्रो सर्कलको इक्वेसन हुने भयो। नेक्स्ट क्वेसन जाऊँ, थर्ड नम्बर क्वेसन। सेन्टर दिएको छ 1/2 1/3 र रेडियस दिएको छ r is equals to 1/3 units। ल सेन्टरलाई हामीले यच के मान्न पाउँछौँ होइन, भनेपछि अब मैले फिगर बनाइराखिनँ, फिगर सेम फिगर हो। सेन्टर चाहिँ 1/2 र 1/3 हुन्छ, रेडियस भनेको 1/3 युनिट्स हुन्छ है। यही सेम फिगर बनाएर तिमीहरूले लेख्न सक्छौ। अब इक्वेसन निकालौँ। Now equation of circle x minus h को whole square plus y minus k को whole square is equals to रेडियसको square, और यक्स माइनस यच भनेको कति छ? 1/2 छ, यसको whole square plus y minus k भनेको 1/3 छ, 1/3 को whole square is equals to radius भनेको पनि कति छ? 1/3 छ, 1/3 को होल स्क्वायर। ल a minus b whole square को फर्मुला के हो? A square minus 2ab भनेको 1/2 प्लस बी स्क्वायर भनेको 1/2 को square plus y square minus 2ab, 2y into b भनेको 1/3 इन्टु 1/3 को square is equals to 1/3 को स्क्वायर भयो। 1/3 को स्क्वायर र 1/3 को स्क्वायर क्यान्सल भयो और यो 2 र यो 2 पनि क्यान्सल भयो। X square minus x plus 1/4 भयो, 1/2 को स्क्वायर भनेको 1/4 plus y square minus 2y by 3 is equals to के हुने भयो? 0 हुने भयो। अब यहाँ एलसिएम ल्याऊ, एलसिएम कति आउँछ? यहाँ 4 छ, यहाँ 3 छ, भनेपछि 4 3 जा 12 एलसिएम आयो। अब यहाँ हुने भयो 12 x square minus 12 x plus यहाँ 3 हुने भयो प्लस वाई स्क्वायर माइनस यहाँ 3 छ भनेपछि 2 4 जा 8 वाई हुने भयो is equals to 0। Therefore 12 x square minus 12 x, sorry यहाँ पनि 12 वाई स्क्वायर हुन्छ है, 12 y square यो minus 12 x plus 12 y square minus 8 y plus 3 is equals to, अब यो 12 र 0 मल्टिप्लाई हुँदाखेरि 0 हुन्छ। अब अझै यहाँ केही कुरा गर्न सकिन्छ, 3 कमन आउँछ है, 3 कमन लिउँ, x square minus 4 x square minus 4 x plus 4 y square, हो 3 कमन आउँदैन, 8मा आउँदैन कमन। ल ठिक छ, यति नै हुने भयो हाम्रो एन्सर यति नै हुने भयो, कमन केही पनि आउँदैन यहाँ। 3 कमन लियो भने पनि मिल्दैन, 4 कमन लियो भने पनि मिल्दैन। यो चाहिँ हाम्रो के भयो? Is required equation of circle. ल यो चाहिँ हाम्रो सर्कलको। ल नेक्स्ट क्वेसन, यो क्वेसन नम्बर हाम्रो थर्ड थियो भने अब फोर्थ नम्बरको क्वेसनमा हेरौँ। Find center and radius of given circle. अघिसम्म हामीले के गरेको थियौँ? अघि चाहिँ हामीलाई सेन्टर र रेडियस दिएको थियो अनि हामीले सर्कलको इक्वेसन निकालेका थियौँ। अब हामीलाई चाहिँ के गरिरहेछ यहाँ? सर्कलको इक्वेसन दिएकै छ। अब यसको हामीले के गर्नुपर्नेछ? सेन्टर र रेडियस निकाल्नु पर्नेछ। भनेपछि यो त एकदम सजिलो छ। योलाई इक्वेसन 1 मान, डाइरेक्टली कम्पेयर गर। कम्पेयरिङ इक्वेसन 1 विथ हाम्रो के हो सर्कलको स्ट्यान्डर्ड फर्मुला? यक्स माइनस यचको स्क्वायर प्लस वाई माइनस के को square is equals to r square. त्यसो भए अब हेर यहाँ यक्स माइनस यच छ, यहाँ यक्स माइनस 4 छ, भनेपछि यचको भ्यालु कति आयो? 4 आयो।
यहाँ y minus के छ, यहाँ y minus 2 छ, भनेपछि के को भ्यालु कति आयो? 2 आयो। यहाँ रेडियसको स्क्वायर छ, यहाँ 36 छ, भनेपछि रेडियसको स्क्वायर भनेको कति हुने रहेछ? 36 हुने रहेछ। भनेपछि रेडियस भनेको कति आयो? Square root of 36 which equals to 6 units आयो। त्यसो भए त हेर सेन्टर आयो, सेन्टर यच कमा के भनेको 4 कमा 2 भयो। त्यस्तै रेडियस are भनेको 6 युनिट्स भयो। क्वेसन नम्बर 5 मा find the equation of circle passing through 1 comma 4 and the diameters of circle are 3x minus 4y minus 1 equals to 0, minus 1 equals to 0 and 2x plus y minus 8 equals to 0। ल अब हेर है क्वेसनले के भनेको छ। एउटा सर्कल छ, यो सर्कलको पासिङ पोइन्ट दिएको छ हामीलाई, पासिङ थ्रु 1, 4 भनेको यो सर्कल चाहिँ 1, 4 भन्ने पोइन्टबाट पास हुन्छ भनेर भनेको छ। भनेपछि यो सर्कलमा कुनै एउटा पोइन्ट हैन, जस्तो मानिलिउँ मैले यो पोइन्ट माने, यो पोइन्टलाई मैले 1, 4 लेखेँ, कुनै एउटा पासिङ पोइन्ट। जस्तो हामीले पढेको थियौँ कुनै लाइनको पासिङ पोइन्ट भनेको के हुन्छ, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, जुनसुकै पोइन्ट पनि हुनसक्छ। त्यस्तै यो सर्कलमा पनि के हो भन्दाखेरि जुनसुकै पोइन्टमा सर्कलको जुन यो सर्कुमफरेन्स छ त्यो सर्कुमफरेन्समा जुनसुकै पोइन्ट पनि हुनसक्छ, त्यो चाहिँ पासिङ पोइन्ट भयो 1, 4। अब यो सर्कलको हामीलाई के थाहा छ? सेन्टर पनि थाहा छ। सेन्टर भनेको बिचमा हुन्छ, सेन्टर भनेको यच कमा के हो। अब यो डायमिटर दिएको छ, डायमिटर दुईटा डायमिटरको इक्वेसन दिएको छ है, डायमिटर्स अफ सर्कल भनेर दुईटा इक्वेसनहरू दिएको छ हामीलाई। भनेपछि डायमिटर भनेको के हो? सेन्टरबाट पास हुने लाइन हो। एउटा यो डायमिटर हो मानिलिउँ, अर्को यो डायमिटर होला सायद। ल दुईटा डायमिटर भयो। यो एउटा डायमिटरको इक्वेसन के हो? 3x minus 4y minus 1 equals to 0। अर्को डायमिटरको इक्वेसन के हो? 2x plus y minus 6 equals to 0। ल हेर, अब हामीलाई यो सर्कलको इक्वेसन निकाल्नु छ भने हामीलाई के के निकाल्नुपर्छ? सेन्टर र रेडियस। यदि यो सर्कलको हामीले सेन्टर र रेडियस निकाल्न सक्यौँ भने हाम्रो डायमिटर आइहाल्छ, सरी सर्कलको इक्वेसन आइहाल्छ। अब हेर, रेडियस भनेको के हो? रेडियस भनेको यो सेन्टर पोइन्टदेखि यो पासिङ पोइन्ट जुन छ 1, 4, यो 1, 4 देखि सेन्टरसम्म जोइन हुने जुन लाइन छ त्यसलाई हामी के भन्छौँ? रेडियस भन्छौँ। भनेपछि यदि हामीले यो सेन्टरको कोअर्डिनेट यच कमा के को कोअर्डिनेट निकाल्यौँ भने यो एउटा सी भन्ने कोअर्डिनेट छ, अर्को यो 1, 4लाई मैले ए भन्ने माने भने एसी भनेको त रेडियस हो। कुनै दुईटा पोइन्टको भ्यालु, पोइन्टको कोअर्डिनेट दिएको छ भने हामीले डिस्टेन्स फर्मुला लाएर त्यो दुईटा बिचको डिस्टेन्स निकाल्न सक्छौँ। एसी भन्ने डिस्टेन्स हामी निकाल्न सक्छौँ। सीको कोअर्डिनेट पनि चाहियो हामीलाई है, यच र के पनि चाहियो, भनेको मतलब सेन्टर चाहियो। सेन्टर आउने बित्तिकै रेडियस निक्लिहाल्छ डिस्टेन्स फर्मुला लाएर। अहिले म तिमीहरूलाई भन्छु डिस्टेन्स फर्मुला के हो। ल अब हामी निकालौँ पहिला सेन्टर। सेन्टर कसरी निकाल्ने? जस्तो हामीले पहिले स्ट्रेट लाइनमा पढेको थियौँ, जस्तो यो लाइनको इक्वेसन चाहिँ मानिलिउँ 2x plus y minus 3 equals to 0 छ अरे यो लाइनको इक्वेसन। अनि यो लाइन चाहिँ हाम्रो 1, 2बाट पास भएको छ भने ल यहाँ प्लस के लेखौँ न, प्लस के। यो लाइन चाहिँ 1, 2बाट पास भएको छ भने हामीले के गर्थ्यौँ? यक्सको ठाउँमा 1 राख्थ्यौँ, वाइको ठाउँमा 2 राख्थ्यौँ। 2 into 1 plus 2 plus k equals to 0 भनेको 2 plus 2 plus k equals to 0 or 4 plus k equals to 0, therefore k is equal to -4 भनेर यसरी निकाल्थ्यौँ हैन। भनेपछि सेम प्रोसेस यहाँ पनि यो जुन डायमिटर छ, डायमिटर केबाट पास हुन्छ? सेन्टर पोइन्टबाट पास हुन्छ। यच कमा के भन्ने पोइन्टबाट के हुन्छ? पास हुन्छ। त्यसो भए हामीले के लेख्न सक्छौँ त? हेरौँ है, पहिला म यहाँ लेख्दैछु। यहाँ हाम्रो इक्वेसन अफ डायमिटर्स के के दिएको छ? 3x minus 4y minus 1 equals to 0। त्यस्तै अर्को दिएको छ 2x plus y minus 8 equals to 0। अब यो दुईटा डायमिटर के हुन्छ? डायमिटर जहिले पनि सेन्टरबाटै पास हुन्छ। त्यसो भए since diameters passes through center h comma k, हैन? यदि कुनै पनि डायमिटर भनेको के हो? लाइन त हो। लाइन एच कमा के भन्ने पोइन्टबाट पास भयो भने हामीले के लेख्न मिल्छ? यक्सको ठाउँमा यच लेख्न मिल्यो, वाइको ठाउँमा के लेख्न मिल्यो, हैन? त्यही भएर 3h minus 4k minus 1 equals to 0 र 2h plus k minus 8 equals to 0। यसरी दुईटा इक्वेसन, इक्वेसन 1 र इक्वेसन 2 हामीले लेख्न सक्छौँ। फ्रम इक्वेसन 1 अथवा फ्रम इक्वेसन 2 नै लेखौँ, सजिलो हुन्छ। 2 मा के छ? 2h plus k minus 8 equals to 0। यहाँबाट के को भ्यालु निकालौँ। 2h plus के भनेको कति हुन्छ? 8 हुन्छ। और के को भ्यालु कति हुन्छ? 8 प्लस 2h उता जाँदाखेरि माइनस 2h हुन्छ। यो इक्वेसन 3 भयो। त्यस्तै फ्रम इक्वेसन 1, इक्वेसन 1मा के छ? 3h minus 4k minus 1 equals to 0 छ। और 3h minus 4, अब के को ठाउँमा कति भ्यालु हाल्न मिल्यो? 8 माइनस 2h हाल्न मिल्यो। त्यही भएर 8 minus 2h minus 1 equals to 0। ल, अब h को भ्यालु त आइहाल्यो। 3h minus 8 4 जा 32 minus 4 minus minus plus 4 2 जा 8h minus 1 equals to 0। और 3h र 8h जोड्दाखेरि कति हुन्छ? 11h minus 32 र 1 जोड्दा 33 is equals to 0। और 11h is equal to 33 भनेपछि h को भ्यालु कति आयो? 33 बाई 11 भनेको 3 आयो। त्यसो भए इक्वेसन 1 बाट के को भ्यालु कति आउँछ हेर, 8 माइनस 2h छ, 8 माइनस 2h छ, 8 माइनस 2 इन्टु h को भ्यालु आएको छ 3, भनेपछि 8 माइनस 6 भनेको कति भयो? 2 भयो। देयरफोर सेन्टर हाम्रो के रहेछ? h कमा के भनेको 3 कमा 2 रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। ल, अब now let center 3 comma 2 be x1 y1 and अर्को पोइन्ट कुन छ? Passing point 1 comma 4, 1 comma 4 be x2 y2, हैन? हेर, यो हाम्रो यस्तो सेन्टर छ, यो 3 कमा 2 छ, अर्को यो पोइन्ट छ पासिङ पोइन्ट 1 कमा 4 छ, यो ए भन्ने पोइन्ट हो, हैन? ल, अब यो दुईटा पोइन्टहरू जोड्ने एउटा यो लाइन छ, एसी लाइन भन अथवा सिए लाइन भन हो। यो दुईटा कुनै कोअर्डिनेट दिएको छ भने यो लाइनको फर्मुला के हुन्छ भन्दा फ्रम डिस्टेन्स फर्मुला, डिस्टेन्स फर्मुलाले के भन्छ भने डिस्टेन्स एसी इक्वल्स के हुन्छ फर्मुला? x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर, यो डिस्टेन्सको फर्मुला हो। Equals to root over x2 भनेको के हो? 1 हो, माइनस x1 भनेको 3 हो, यसको whole square plus y2 भनेको 4 छ, माइनस y1 भनेको 2 छ, यसको whole square is equals to root over minus 2 को होल स्क्वायर प्लस 2 को होल स्क्वायर, रुट अन्डर 2 को स्क्वायर भनेको 4 प्लस यो 2 को स्क्वायर भनेको पनि 4 भयो, भनेपछि रुट कति आयो? 8 आयो, रुट 8 युनिट्स। अब यो एसी भनेको के हो हाम्रो? एसी भनेको त हाम्रो रेडियस हो, यसलाई नि त हामी रेडियस भन्छौँ हैन। सर्कलको सेन्टरदेखि कुनै एउटा सर्कुमफरेन्सको पोइन्टसम्मको डिस्टेन्सलाई हामी रेडियस भन्छौँ, भनेपछि रेडियस पनि आयो। त्यसो भए यो सर्कलको इक्वेसन त आइहाल्यो, सेन्टर छ 3 कमा 2 र रेडियस छ रुट 8 युनिट्स। त्यसो भए लेख यहाँ, then हामीलाई सर्कलको इक्वेसन निकाल्नु भनेको थियो। इक्वेसन अफ सर्कल is के हुन्छ? यक्स माइनस यचको whole square plus y minus के को whole square is equals to रेडियसको square. और यक्स माइनस यच भनेको कति छ? यच कमा के भनेको 3 कमा 2 छ हैन। यच भनेको 3, के भनेको 2 छ। त्यही भएर यक्स माइनस 3 को स्क्वायर प्लस वाई माइनस के भनेको 2 छ, 2 को whole square is equals to radius भनेको रुट 8 छ, रुट 8 को होल स्क्वायर। और अब ए माइनस बी होल स्क्वायरको फर्मुला हाल। ए स्क्वायर माइनस 2ab भनेको 2 इन्टु यक्स इन्टु 3, त्यो भनेको 6 यक्स प्लस बी स्क्वायर भनेको 3 को स्क्वायर 9 प्लस वाई माइनस 2 को whole square y square minus 2 into y into 2 भनेको 4y plus 2 को square 4 is equals to root 8 को स्क्वायर कति हुन्छ? 8 हुन्छ। और x square plus y square minus 6x minus 4y plus 9 र 4 जोड्दा कति हुन्छ? 13। अनि यो 8 यता आउँदा के हुन्छ? माइनस 8 हुन्छ is equals to 0। Therefore x square plus y square minus 6x minus 4y, अब 13 मा 8 गर्दा कति हुन्छ? Plus 5 equals to 0 is required equation of circle. हो, यो सर्कलको चाहिँ के भयो? हाम्रो निकाल्नु पर्ने इक्वेसन भयो। नेक्स्ट क्वेसनमा जाउँ। यो क्वेसन नम्बर कति थियो? 5 थियो है। अब क्वेसन नम्बर 6 मा जाउँ। Find the equation of circle passing through the points 2, 3 and 5, 4 and center on the line 2x plus 3y minus 7 is equals to 0। ल, अब क्वेसनले के भनेको छ हेर, एउटा सर्कल छ, यो सर्कलको इक्वेसन निकाल्नु पर्ने छ। यो सर्कलको पासिङ पोइन्टहरू दिएको छ 2, 3 र 5, 4 भनेको चाहिँ के हो? सर्कलको पासिङ पोइन्ट हो। यो सर्कल चाहिँ यो दुईटा पोइन्टबाट पास भएको छ भनेर भनेको छ। भनेपछि कुनै दुईटा पोइन्ट मान्न सक्छौ तिमीहरूले। यो 2, 3 भयो अरे मानिलिउँ, यसलाई मैले ए भन्ने पोइन्ट माने, अर्को 5, 4 भन्ने पोइन्ट छ, यसलाई यो कुनै माने एउटा 5, 4 भन्ने पोइन्ट, यसलाई मैले बी माने। ल, यो पासिङ पोइन्ट भयो। अनि अर्को के भनेको छ? And center on the line 2x plus 3y minus 7 is equals to 0। Center चाहिँ यो लाइनमा पर्छ भनेर भनेको छ। भन्नुको मतलब मैले मानिलिउँ सेन्टर यो माने, सी एच कमा के माने हैन, भनेपछि सेन्टर चाहिँ कुन लाइनमा पर्छ अरे? त्यो लाइनमा पर्छ भनेर भनेको छ। मानिलिउँ अब यो लाइन चाहिँ यसरी गएको छ अरे, हो यसरी ठ्याक्कै सेन्टरमा पर्छ क्या यो line 2x plus 3y minus 7 is equal to 0। भन्नुको मतलब यो लाइन चाहिँ सेन्टरबाट पास हुन्छ भन्न खोजेको है। यो हाम्रो center on the line 2x plus 3y minus 7 is equal to 0 भन्नुको मतलब के हो भन्दाखेरि सेन्टर चाहिँ त्यो लाइनमा पर्छ अथवा सेन्टरबाट चाहिँ त्यो लाइन पास हुन्छ भन्न खोजेको। त्यसो भए अब हेरौँ, since line 2x plus 3y minus 7 is equals to 0 passes through the center CH, K। यदि यो इक्वेसन, यो लाइन चाहिँ h, k भन्ने पोइन्टबाट पास भयो भने हामीले के लेख्न मिल्छ? x को ठाउँमा h र y को ठाउँमा k लेख्न मिल्छ। त्यही भएर 2h plus 3k minus 7 is equals to 0 लेख्न मिल्यो। ठिक छ। ल, यसलाई मानिलिउँ मैले इक्वेसन 1 माने। अब त्यस्तै गरिकन यहाँ हेर, यो भर्खरलाई मैले डटेड लाइन लेख्दैछु।
हो। यो दुईटा पोइन्टको डिस्टेन्स, यो भनेको के हो? रेडियस हो, आर हो। भनेपछि रेडियसको फर्मुला हालेर पनि हामीले यहाँ निकाल्न सक्छौँ है। रेडियस भनेको के हो? डिस्टेन्स हो। त्यही भएर यहाँ लेख्न सक्छौँ distance, now distance between points A2, 3 and CH, K। के हुन्छ यसको डिस्टेन्स? पकड ल, यसलाई म यसरी लेख्छु, distance between points A2, 3 and CH, K। यसको डिस्टेन्स भनेको के हो भने त रेडियस हो नि त, होइन? रेडियस त हो। सेन्टरदेखि कुनै एउटा सर्कमफरेन्सको पोइन्टसम्मको जोड्ने लाइनलाई हामी के भन्छौँ? रेडियस भन्छौँ। भनेपछि यो रेडियस हो। त्यस्तै यो सीदेखि यो बीसम्म जोड्ने लाइन जुन छ यो पनि के हो? हाम्रो रेडियस नै हो, हो कि होइन? भनेपछि दुईटा रेडियस त के हुन्छ? इक्वल हुन्छ। त्यही भएर यो इक्वल हुन्छ केसँग? डिस्टेन्स बिट्विन पोइन्ट्स कुन अरे? एउटा B 5, 4 and centre H, K। यो दुइटैको डिस्टेन्सहरू बराबरी हुन्छ। किन? किन यो पनि रेडियस नै हो, हैन? यो पनि रेडियस नै हो, हैन? यो 5 सेन्टिमिटर भयो भने यो पनि 5 सेन्टिमिटर हुन्छ, यो 20 सेन्टिमिटर भयो भने यो पनि 20 सेन्टिमिटर हुन्छ। त्यही भएर दुइटै के हुन्छ? बराबरी हुन्छ। अब डाइरेक्ट तिमीहरूले डिस्टेन्स फर्मुलाबाट लेख्न सक्छौ। फ्रम डिस्टेन्स फर्मुला, अब यो दुईटा पोइन्ट बिचको डिस्टेन्स के हुन्छ भन्दा root under x2 minus x1 whole square. ल फर्मुला लेख, x2 minus x1 whole square plus y2 minus y1 को होल स्क्वायर is equals to, यता पनि फर्मुला त सेम नै हो डिस्टेन्सको, x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर और रुट अन्डर, अब यो x1 y1 भयो, यो x2 y2 भयो भने हामीले के लेख्न मिल्छ? x2 minus x1 भनेको h minus 2 को स्क्वायर प्लस y2 भनेको k minus y1 भनेको 3 छ, 3 को whole square is equals to, यहाँ पनि रुट अन्डर छ। फेरि यसलाई यो दुईटा पोइन्टलाई एउटालाई x1 y1, यसलाई x1 y1 मान, अर्कोलाई x2 y2 मान, जुनसुकैलाई मान्दा पनि पाइन्छ है। ल x2 भनेको h माइनस x1 भनेको 5 को स्क्वायर प्लस y2 भनेको k minus y1 भनेको 4 को स्क्वायर भयो। अब यो पनि यता पनि रुट छ, यता पनि रुट छ भनेपछि हामीले दुवैतिर स्क्वायरिङ गऱ्यो भने के हुन्छ? अन स्क्वायरिङ बोथ साइड्स, दुइटै साइड्सतिर स्क्वायर गर, स्क्वायर गऱ्यो भने के हुन्छ? रुट काटिन्छ, रुट हराउँछ, यहाँ बाँकी रहन्छ h minus 2 को स्क्वायर प्लस k minus 3 को square is equals to h minus 5 को स्क्वायर प्लस k minus 4 को स्क्वायर। तिमीहरूले यसरी डाइरेक्टली लेख्न पाउँछौ, रुटको स्क्वायर गरिराखेर काट्नु पर्दैन है, डाइरेक्टली यसरी लेख्न पाउँछौ। ल और अब फर्मुला हाल, ए माइनस बी होल स्क्वायरको formula, simple formula, h square minus 2ab भनेको 2 इन्टु h into 2 भनेको 4h plus 2 को square 4 plus k square minus 2ab भनेको 6k plus 3 को स्क्वायर 9 is equals to, यहाँ पनि h square minus 5 2 जा 10h plus 5 को square 25 plus k square minus 4 2 जा 8k plus 4 को स्क्वायर 16 भयो। त्यसो भए यो k square यो k square cancel, यो h square यो h square cancel, अरू केही क्यान्सिल हुन्छ, अरू हुँदैन। ल or minus 4h minus 6k, यो 4 र यो 9 जोड्दा कति हुन्छ? प्लस 13। त्यस्तै अब यताबाट हेर, माइनस 10h यता आउँदा के हुन्छ? प्लस 10h, plus 25 यता आउँदा माइनस 25, माइनस 8 के आउँदा प्लस 8 के, प्लस 16 यता आउँदा माइनस 16 is equals to 0। त्यसो भए यहाँबाट पनि यच र के को अर्को इक्वेसन आयो है। माइनस 4 एच र प्लस 10 एच जोड्ने हो भने 6 एच, माइनस 6 के र प्लस 8 के गर्ने हो भने प्लस 2 के, प्लस 13 माइनस 25 र माइनस 16 गर्ने हो भने कति हुन्छ भन त? माइनस 28 हुने भयो, इक्वल्स टु 0। ल अब यहाँबाट हेर, तिमीहरूको तिनटैमा 2 कमन आउँछ, 2 कमन लिय, 3 h plus k minus 28 by 2 भनेको 14 इक्वल्स टु 0। अब यो 2 उता गएर डिभाइड हुन्छ, 0 डिभाइडेड बाई 2 भनेको 0 हुन्छ। त्यही भएर 3 h plus k minus 14 equals to 0 or 3 h plus k is equal to 14 हुने भयो। अब हेर यहाँ हाम्रो 2 h plus 3 k minus 7 is equal to 0 भन्ने इक्वेसन 1 छ यहाँ। त्यस्तै अर्को इक्वेसन आयो 3 h plus k is equal to 14 भनेपछि यो दुइटालाई सल्भ गरेर हामीले सेन्टर मजाले निकाल्न सक्छौँ। त्यसो भए अब निकालौँ है त। के को भ्यालु कति आयो? 14 माइनस 3 एच आयो। यसलाई मैले इक्वेसन 2 माने। अब फ्रम इक्वेसन 1बाट म लेख्दैछु, फ्रम इक्वेसन 1, इक्वेसन 1मा के छ? 2 h plus 3 k minus 7 is equal to 0, 2 h plus 3 k minus 7 is equal to 0 छ। और 2 एच प्लस 3 के को ठाउँमा मैले कति राख्न पाएँ अब value? 14 minus 3 h minus 7 equals 0 और 2 h plus 3 into 14, 3 14 जा 42, माइनस 3 3 जा 9 h minus 7 equals to 0 और 2 h minus 9 h भनेको कति हुन्छ? माइनस 7 एच प्लस 42 र माइनस 7 गर्दा कति हुन्छ? Plus 35 equals to 0 और minus 7 h is equals to plus 35 उता जाँदाखेरि माइनस 35 भयो, माइनस माइनस क्यान्सिल, एच भनेको कति आउने रहेछ? 35 बाई 7, त्यो भनेको 5 भयो। अब इक्वेसन 2बाट के को भ्यालु पनि निक्लिन्छ। देयरफोर के भनेको कति छ? 14 माइनस 3 एच छ, भनेको 14 माइनस 3 इन्टु एच भनेको 5, भनेपछि 14 माइनस 15 भनेको कति हो? माइनस 1 हो। त्यसो भए यहाँबाट आयो सेन्टर एच कमा के भनेको 5 कमा माइनस 1, यो सेन्टर आयो। ल हेर, अब हामीले रेडियस निकाल्न सक्छौँ। रेडियस भनेको अघि भर्खर हामीले निकालेको हो। फेरि पनि हेर, यो ए पोइन्ट र यो जुन सी पोइन्ट छ, यो दुईटा जोड्ने लाइनलाई हामी रेडियस भन्न सक्छौँ। त्यस्तै बी र सी पनि के हो? यो बिसी भन्ने लाइन पनि रेडियस हो। तिमीहरूले जुनसुकै पोइन्ट, दुईटा पोइन्टहरू लिएर रेडियस निकाल्न सक्छौ। भनेपछि अब मैले चाहिँ ए भन्ने पोइन्ट र सी भन्ने पोइन्ट लिएर रेडियस निकाल्दैछु है। ल त्यसो भए अल्सो लेट सेन्टर कति आएको छ? 5 comma minus 1 be x1 y1 and A 2 comma 3 be x2 y2। त्यसो भए यो एसी भन्ने डिस्टेन्स भनेको कति हुन्छ? Distance AC is equals to root under x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। यो डिस्टेन्सको फर्मुलाले भन्छ। भनेपछि एसी भनेको के हो? हाम्रो रेडियस हो है। ल रुट अन्डर x2 भनेको 2 माइनस x1 भनेको 5 को होल स्क्वायर प्लस y2 भनेको 3 माइनस y1 भनेको माइनस 1 छ है, माइनस 1 यसको whole square is equals to root under 2 minus 5 भनेको माइनस 3 को होल स्क्वायर प्लस अब यो माइनस माइनस प्लस हुन्छ, 3 प्लस 1 भनेको 4 को होल स्क्वायर हुने भयो। रुट अन्डर माइनस 3 को स्क्वायर 9 प्लस 4 को स्क्वायर 16, रुट अन्डर 9 प्लस 16 भनेको 25, रुट 25 भनेको कति हो? 5 युनिट्स। भनेपछि रेडियस कति आयो? रेडियस भनेको 5 युनिट्स आयो। अब हामीलाई क्वेसनमा के भनेको छ? Find the equation of circle भनेको छ हैन। भनेपछि सेन्टर पनि आयो, रेडियस पनि आयो। अब सर्कलको इक्वेसन हामीले निकाल्न सक्छौँ हैन। And equation of circle is के हो? यक्स माइनस यचको whole square plus y minus के को whole square is equals to r square. H र के भनेको सेन्टर, आर भनेको रेडियस। ल, यक्स माइनस यच भनेको कति आएको छ? 5, के भनेको -1 हैन। यक्स माइनस 5 को whole square plus y minus k भनेको कति छ? -1 को होल स्क्वायर हो, whole square is equals to radius कति छ? 5 युनिट्स छ, त्यही भएर 5 को स्क्वायर और यक्स माइनस 5 को square plus y minus minus plus भयो 1 को whole square is equals to 5 को स्क्वायर 25। और फर्मुला हाल, ए माइनस बी होल स्क्वायरको formula x square minus 10 x plus 25 भयो plus a plus b whole स्क्वायरको formula हाल, a square plus 2ab भनेको 2y plus be square भनेको 1 को स्क्वायर, यो भनेको 1। अब यो प्लस 25 यता आउँदा के हुन्छ? Minus 25 is equals to 0। Therefore x square plus y square minus 10 x plus 2y, अब यो प्लस 25 र यो माइनस 25 क्यान्सल भयो, बाँकी रह्यो प्लस 1 मात्रै है, त्यही भएर plus 1 is equals to 0 is required equation of circle. यो चाहिँ हाम्रो सर्कलको रिक्वायर्ड इक्वेसन भयो। गर्न आँटेको क्वेसन। ल, क्वेसन नम्बर 7 मा जाउँ है। Find the radius of circle which passes through the points A -4 comma -2, B 2 comma 6 and C 2 comma -2। ल, यो चाहिँ BBI भनेर लेखिदिएँ है मैले, भेरी भेरी इम्पोर्टेन्ट। ल, सोलुसन। एउटा सर्कल छ, यो सर्कल चाहिँ तिनवटा पोइन्टबाट पास हुन्छ। मैले मानिलिउँ यो पोइन्टलाई ए माने -4 कमा -2, यो पोइन्टलाई बी माने 2 कमा 6, यो पोइन्टलाई सी माने 2 कमा -2। एउटा हाम्रो सेन्टर त भइहाल्छ बिचमा यच कमा के, यो सेन्टर भयो। ल, अब यो सर्कलको हामीलाई रेडियस निकाल्नु भनेको छ है। What is the value of the radius? अब कहिलेकाहीँ यो सर्कलको इक्वेसन के हो भनेर पनि सोध्न सक्छ हैन, यसरी पनि सोध्छ क्वेसनमा। कुरो एउटै हो, रेडियस आइसकेपछि हामीले यो सर्कलको इक्वेसन निकाल्न सकिहाल्छौँ है। जबसम्म सेन्टर आउँदैन तबसम्म रेडियस निक्लिँदैन, जब रेडियस निक्लिन्छ तब सर्कलको इक्वेसन पनि निक्लिन्छ। ल, अब हेर, यो बिसी भनेको पनि रेडियस हो। ए अब यहाँ सेन्टरलाई अर्को पोइन्ट लिउँ है, एउटा सी भन्ने पोइन्ट दिएको रहेछ। ल, यसलाई मैले यम भन्ने पोइन्ट माने सेन्टरलाई। यमबी भनेको पनि रेडियस हो, यमसी भनेको पनि रेडियस हो र यमए भनेको पनि के हो? हाम्रो रेडियस नै हो। तिनटै रेडियस हो। सेन्टरदेखि सर्कमफरेन्स पोइन्टसम्म जुन लाइन जोइन भएको छ त्यो लाइनलाई हामी के भन्छौँ? रेडियस भन्छौँ। यो पनि रेडियस, यो पनि रेडियस, यो पनि रेडियस, तिनटै रेडियस के हुन्छ? रेडियस त बराबरी हुन्छ, सर्कलमा रेडियस त बराबरी हुन्छ। भनेपछि अब यहाँ हेर, यसरी लेखौँ, given points are A -4 comma -2, B 2 comma 6 and C 2 comma -2। यो तिनवटा पोइन्ट हो। त्यस्तै we have सर्कलको इक्वेसन के छ? Equation of circle is x minus h को स्क्वायर प्लस y minus k को स्क्वायर is equal to के हो? रेडियसको स्क्वायर हो। ल, यसलाई मैले इक्वेसन 1 माने त्यसो भए। अब हेर, since circle passes through A -4 comma -2, B 2 comma 6 and C 2, -2. So अब हेर, सर्कल चाहिँ यो तिनवटा पोइन्टबाट पास हुन्छ भन्नुको मतलब सुरुमा हेरौँ, सर्कल -4, -2 भन्ने पोइन्टबाट पास हुन्छ भने यक्स -4 भनेको के हो? यक्स हो। यो -2 भनेको के हो? वाइ हो। यक्स कोअर्डिनेटको भ्यालु र वाइ कोअर्डिनेटको भ्यालु। त्यही भएर यक्स माइनस यचको होल स्क्वायर लेख्दा -4 माइनस यचको whole square plus y minus के को होल स्क्वायर, why भनेको -2 माइनस के को whole square is equal to के भयो? रेडियसको स्क्वायर भयो। यसरी लेख्दाखेरि पनि ठिक छ, अथवा तिमीहरूले डिस्टेन्स फर्मुला लाएर रेडियस निकाल्छौ भने पनि ठिक छ, एउटै आउँछ है। डिस्टेन्स फर्मुला लाएर रेडियस निकाल्ने भने हेर कति आउँछ। जस्तो यो -4 -2 र यो यच के भन्ने दुईटा पोइन्ट छ अनि यो दुईटा पोइन्टको रेडियसको फर्मुला के हो हेर, डिस्टेन्सको formula root over x two minus x वानको whole square plus y two minus y वानको होल स्क्वायर हो। यो रेडियसको फर्मुला हो। अब यो स्क्वायर रुट यता आउँदा के हुन्छ? आर स्क्वायर हुन्छ, is equals to अब यक्स टू र यक्स वान मानिलिउँ, मैले यसलाई यक्स वान why one माने र यच केलाई मैले यक्स टू why two माने अरे। ल भने हाम्रो के आउँछ हेर त, यक्स टू भनेको यच माइनस यक्स वान भनेको फक, यसमा यक्स वान why one चाहिँ यसलाई मानौँ भने चाहिँ ठ्याक्कै मिल्छ। यक्स वान why one यो भयो, यक्स टू why two चाहिँ यो भयो। ल यक्स टू भनेको -4 माइनस यच भनेको, सरी यक्स वान भनेको यच प्लस why two भनेको -2 माइनस why one भनेको के को होल स्क्वायर, यहाँ पनि होल स्क्वायर। हेर त एउटै भ्यालु आयो नि यहाँ, ठ्याक्कै हो कि होइन? यो फर्स्ट तरिकाले गर्दाखेरि चाहिँ अलिक सजिलो भयो होइन, डाइरेक्टली हामी लेख्न सक्छौँ। त्यस्तै अब अर्को पोइन्टमा हेरौँ। अर्को पोइन्ट छ 2, 6 भन्ने पोइन्ट। भनेपछि के हुन्छ, 2, 6 भन्ने पोइन्टबाट हाम्रो सर्कल पास भयो भने यक्सको ठाउँमा 2, वाइको ठाउँमा 6 हाल्नु पर्यो। ल हालौँ, यक्स माइनस यच भनेको 2 माइनस यचको होल स्क्वायर हुने भयो plus y minus k, y भनेको कति छ 6 माइनस के को whole square is equals to रेडियसको square. त्यस्तै अब यो अन्तिम अर्को पोइन्ट छ 2, -2 भन्ने पोइन्ट, भनेपछि यहाँबाट पनि हालौँ, यक्स माइनस यच भनेको 2 माइनस यचको होल स्क्वायर हुने भयो plus y minus k, y भनेको कति छ -2 छ, भनेपछि -2 माइनस के को square is equals to r square भयो। ल अब यो तिनवटा इक्वेसन छ, यो तिनवटा इक्वेसनलाई म इक्वेसन 2, इक्वेसन 3, इक्वेसन 4 मान्छु। पक्कै मेटाउनु देऊ। ल यो इक्वेसन 2, यो इक्वेसन 3, यो इक्वेसन 4। अब राइट ह्यान्ड साइडमा के छ, सबै रेडियसको स्क्वायर छ भनेपछि मैले equation from equation 2 and 4, equation 2 र 4 बाट मैले के लेख्न मिल्छ हेर त, यो is equal to यो लेख्न मिल्छ कि मिल्दैन? किनकि दुइटै के हो, रेडियसको स्क्वायरको भ्यालु हो, आर स्क्वायरको भ्यालु हो, त्यही भएर दुइटै के हुन्छ, इक्वल हुन्छ। त्यही भएर म यहाँ लेख्दैछु -4 माइनस यचको whole square plus -2 minus के को whole square is equals to -2 minus यचको whole square plus -2 minus के को होल स्क्वायर। अब यहाँ यो -2 माइनस के को होल स्क्वायर र -2 माइनस के को होल स्क्वायर त क्यान्सल हुने भयो। त्यसो भए अब फर्मुला हालौँ है, a square minus 2ab plus b square वाला। ए भनेको कति छ यहाँ -4 छ, बी भनेको यच छ, यति भनेको चाहिँ ए हो, त्यही भएर ए स्क्वायर माइनस 2 ए भनेको -4 इन्टु बी भनेको यच प्लस बी स्क्वायर भनेको यचको स्क्वायर। ल त्यस्तै is equals to, अब यहाँ त 2 माइनस यच छ, सिम्पल 2 को स्क्वायर भनेको 4 माइनस 2ab भनेको 2 2 जा 4 एच प्लस यचको स्क्वायर यच स्क्वायर भयो। त्यसो भए यच स्क्वायर र यच स्क्वायर के भयो यतातिर क्यान्सल भयो। अर -4 को स्क्वायर भनेको 16 minus minus plus 4 2 जा 8 h is equals to 4 minus 4h। और यो 8h को 8h लेखे, माइनस 4h यता आउँदा के हुन्छ? प्लस 4h भयो, is equal to यहाँ 4 को 4, यो 16लाई मैले यतातिर लग्ने हो भने माइनस 16 हुन्छ। और 8 प्लस 4 भनेको 12h is equals to 4 minus 16 भनेको माइनस 12, और h भनेको माइनस 12 बाई 12 भयो, 12 वान चाहिँ 12 हो, त्यही भएर यसको भ्यालु कति आयो? यचको भ्यालु आयो माइनस 1। ठिक छ होइन त? केही नबुझेको छ भने भन है। ल, फ्रम इक्वेसन 3 एन्ड 4, ल हेर इक्वेसन 3 यो भनेको पनि आर स्क्वायरको भ्यालु हो, यो पनि आर स्क्वायरको भ्यालु हो, दुइटै बराबरी हुन्छ। त्यही भएर इक्वेसन 3 मा छ 2 माइनस यचको whole square plus 6 minus के को whole square is equals to, अब सेकेन्डमा छ इक्वेसन 4 मा छ 2 माइनस यचको होल स्क्वायर, 2 माइनस यचको whole square plus minus 2 minus के को होल स्क्वायर, माइनस 2 माइनस के को होल स्क्वायर। ल अब यहाँ यो 2 माइनस यचको होल स्क्वायर र 2 माइनस यचको होल स्क्वायर के भयो? यो र यो कट्ने भयो। कहिलेकाहीँ काटिँदैन है, नकाट्दाखेरि चिन्ता नलिनु, इक्वेसन आउँछ, सल्भ गरेर निकाल्न सकिहाल्छौ। ल फर्मुला हालौँ, 6 को square 36 minus 2 into 6 into के भनेको 12k plus k square is equals to यहाँ पनि ए माइनस बी है, ए भनेको कति हो? माइनस 2 हो, बी भनेको के हो? ए माइनस बी को होल स्क्वायर भनेपछि a square minus 2ab plus बीको स्क्वायर और 36। ल यो के स्क्वायर र के स्क्वायर काटिदिइहाल्यौँ, के स्क्वायर र के स्क्वायर त क्यान्सल भइहाल्यो। 36 minus 12k is equals to minus 2 को स्क्वायर भनेको 4 minus minus plus 4k और 36 प्लस 4 यता आउँदा के हुन्छ? Minus 4 is equal to 4k छ, यो माइनस 12k उता जाँदा कति हुन्छ? प्लस 12k हुने भयो। और 36 माइनस 4 गर्दाखेरि 32 is equals to 12 plus 4 गर्दाखेरि 16k हुने भयो। और 32 by 16 is equal to k, therefore k को भ्यालु कति आयो? 32 बाई 16 भनेको 2 आयो, भनेपछि यच र के को भ्यालु आयो। देयरफोर सेन्टर एम यच कमा के भनेको कति हुन्छ? माइनस 1 कमा 2 हुने भयो, माइनस 1 कमा 2 हुने भयो हाम्रो सेन्टर। ल अब रेडियस निकालौँ। अब इक्वेसन 2बाट, इक्वेसन 3बाट, इक्वेसन 4बाट जुनसुकै इक्वेसनबाट पनि तिमीहरूले रेडियस निकाल्न सक्छौ, ठिक छ। ल मलाई चाहिँ इक्वेसन 3बाट निकाल्न मन लाग्यो अरे है, त्यसमा म लेख्दैछु फ्रम इक्वेसन 3, यो हाम्रो इक्वेसन छ है, यो इक्वेसन छ। ल फ्रम इक्वेसन 3, इक्वेसन 3 मा के छ म त्यो लेख्दैछु। 2 माइनस यच को होल स्क्वायर कपी, ल यो इक्वेसन 3 भयो। अब यहाँबाट हामीले यच र के को भ्यालु हालेर रेडियस निकाल्न सक्छौँ है। हामीलाई रेडियस निकाल्नु भनेको छ, रेडियस मजाले निकाल्न सक्छौँ। 2 माइनस यच भनेको कति छ? माइनस 1 आएको छ, यहीँ माइनस 1 र 2 आएको छ, भनेपछि यच भनेको माइनस 1 को के हुने भयो? स्क्वायर हुने भयो। प्लस 6 माइनस के को भ्यालु कति छ? 2 छ, 2 को स्क्वायर is equals to रेडियसको square. और 2 माइनस माइनस प्लस हुन्छ, 2 प्लस 1 को whole square is equals to sorry plus 6 minus 2 भनेको 4 को स्क्वायर is equals to रेडियसको square. और 2 प्लस 1 भनेको 3 को स्क्वायर प्लस 4 को स्क्वायर भनेको 16 is equals to रेडियसको square. और 9 plus 16 is equals to r square और 25 is equals to r square. और स्क्वायर यता आउँदा के हुन्छ? रुट अन्डर हुन्छ, root under 25 is equals to r. Therefore रेडियसको value कति आयो? रुट अन्डर 25 भनेको 5 युनिट्स। भनेपछि हामीलाई क्वेसनमा रेडियस निकाल्नु भनेको थियो, hence radius r is equals to 5 units. यो नै हाम्रो के भयो? एन्सर भयो।
अब क्वेसनमा रेडियस ननिकाल भनेर सर्कलको इक्वेसन निकाल भनेको भए पनि हामी निकाल्न सक्थ्यौँ है, किनकि हामीलाई सेन्टर थाहा छँदैछ, यहीँ रेडियस पनि थाहा छ। भनेपछि यक्स माइनस यचको whole square plus y minus के को whole square is equal to r square गरेर हामीले सर्कलको इक्वेसन पनि मजाले निकाल्न सक्छौँ। ठिक छ? एनी Confusion?
Yes, sir.
केही कन्फ्युजन छ?
No, sir.
ल ठिक छ। ल त्यसो भए अब आजलाई यति नै गरौँ। अब नेक्स्ट क्लासमा हामी नयाँ टपिक।